सेनालाई पनि तपाईहरुले प्रहार गर्नुहुन्छ भने यो प्रहार के हो भने सम्पूर्ण राष्ट्रियतामाथि, देशमाथि, नेपाली जनतामाथि गरिएको प्रहार हुन्छ। त्यो संरचना जोगाउने बाटोमा लागेर सेनाले देश गुमाउन चाहन्थेन। त्यो सेनाको विवेकपूर्ण निर्णय थियो, विवेकपूर्ण कदम थियो, जसले गर्दा देशमा रगत बगेन, विखण्डन भनौँ हुनबाट जोगियो। सेनालाई पहिलेदेखि नै हान्दै आइएको छ, किन हो थाहा छैन, र यिनीहरू विदेशीको गोटी बनिरहेका छन्। पेस्तोल लिएर, त्यस्तो ज्याकेट लिएर त्यहाँ मान्छेहरू आएका छन् भने त्यहाँ घुसपैठ भएको।
अँ।
अबको यिनको जिन्दगी सम्पूर्ण जेलमा सडाउनु पर्छ। यिनीहरूलाई त्यसको पाप यो जेएनजीलाई पनि लाग्छ। त्यो दिन पनि सेनाले नियन्त्रणमा लिएको होइन, सेनाले अवस्था बिग्रेला भनेर सबैलाई एउटा सहजीकरणको लागि बाटो देखाइदिएको मात्र।
उम्,
टिबेटियन ओरिजिनल ब्लड, त्यसले भोलि हामीलाई कहाँ पुर्याउला। राजा नभई देश बच्दैन, त्यसमा कुनै पनि शङ्का छैन। राजाको अगाडि यिनीहरू क्षमा माग्न घुँडा टेकेर आउँछन्, हेरिराख्नुहोस्, नभए देश बच्दैन।
उम्,
गभर्मेन्ट भनेको स्पेलिङ राम्रोसँग के अरे को अर्थ नबुझ्ने मान्छेहरूले सरकार सरकार मन्त्री बनाउने, म मन्त्री बनाउँछु भनेर हिँडिरहेको छ। मैले त लाग्छ जेनजीहरूलाई मा पनि विदेशीहरूले हात हालिसके, कसैको इसारामा चल्न थालिसके कतिपय, सबै होइन मैले भने, केही यो जेनजीका भाइ बहिनीहरू पनि विदेशीको हस्तक्षेपमा चल्न थालिसके।
अँ, अँ,
हामी भित्रको सम्पूर्ण समस्याहरू हामी नै निराकरण गर्न सक्छौँ। नेपाल र भारतका सेनापतिहरूको सम्बन्ध छ। नेपालको प्रधान सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुन्छ, त्यो सम्बन्ध छ।
हो।
र अनि भारतको पनि नेपालको र नेपालको पनि भारतको हुने चलन छ। त्यो हिसाबले सम्बन्ध राम्रो छ।
जेनजी आन्दोलनपछि सबैभन्दा अलिकति मुख्य जिम्मेवारी आएका एउटा सङ्गठन भनेको सैनिक सेना र अहिले सेनाको भूमिकालाई लिएर जेनजी आन्दोलनपछि विभिन्न टीका टिप्पणी तथा प्रश्नहरू पनि उठिरहेका छन्। सेनाले यी नेताहरू, बुढा नेताहरूलाई जोगाउँदाखेरिमा सिंहदरबार किन जोगाउन सकेन, आफ्नै नजिकैका त्यत्र त्यत्र भवनहरू जल्दा किन जोगाउन सकेन, सैनिक किन चुप लाएर बस्यो भनेर यतिखेर सबैले प्रश्न गरिरहेछन्। तपाईँ पूर्व सेना पनि भएको हिसाबले मैले तपाईँलाई प्रश्न गरेँ, खासमा सेना तत्काल निक्लिहाल्नु पर्थ्यो कि आदेश कुरेर बसिरहनु पर्थ्यो सिंहदरबार जलिसक्दा पनि?
तात्कालीन परिस्थिति र देशको भविष्य हेरेर सबै निर्णयहरू गरिनुपर्छ। त्यसमा अवस्था कस्तो थियो भने तपाईलाई पनि थाहा छ, प्रहरीको मोराल, सशस्त्र प्रहरीको मोराल, त्यहाँ भएका घटना र प्रहरी र सशस्त्र प्रहरीले लिएका कदमहरूबाट देखिसकेको थियो। यो कुरालाई बुझ्नुपर्छ। र अब अन्तिम देश बचाउने एउटा शक्ति आधार भनेकै सेना मात्रै थियो। यो कुरा सम्पूर्ण विद्वानहरू, आफूलाई विश्लेषक भन्ने, विचारक भन्नेहरूले बुझ्नुपर्छ। राष्ट्रियता के हो, राष्ट्र के हो, राष्ट्र कसरी जोगाइन्छ, देशको भौगोलिक परिस्थिति के छ, छिमेकीमा को हाम्रो परिस्थितिको सम्बन्धको परिस्थिति, सम्बन्ध भन्नाले मैले नराम्रो भनेको होइन, हाम्रो भौगोलिक परिस्थिति छिमेकी राष्ट्रसँग अन्तर्राष्ट्रिय परिवेश के छ, के भइरहेछ भन्ने चिज सबै चिज विश्लेषण गर्नुपर्छ। विरोधको लागि विरोध, आलोचनाको लागि आलोचना, विश्लेषणको लागि मात्रै विश्लेषण गर्ने होइन। ती चिजकोहरूबाट एउटा तात्विक अर्थ निस्किनुपर्छ, त्यो पनि सकारात्मक। त्यस कारणले म सम्पूर्ण यो आफूलाई सोकल विद्वान भन्नेहरू, विश्लेषक भन्नेहरू, समालोचक भन्नेहरू, विचारक भन्नेहरू जो हुनुहुन्छ उहाँहरूले एकपटक छातीमा हात राखेर सोच्नुहोस्, देशको परिस्थिति के छ, अब हामी कसरी बच्ने हो, आन्तरिक हिसाबबाट र बाह्य हिसाबबाट, र त्यसपछि मात्रै विश्लेषण गर्नुहोस् भन्ने मेरो आग्रह, अनुरोध। अब यसमा के छ भने सेनालाई पहिलेदेखि नै हान्दै आइएको छ, किन हो थाहा छैन।
सायद मलाई जहाँसम्म लाग्छ उहाँहरू विदेशीबाट प्रभावित हुनुहुन्छ, उहाँहरूमा राष्ट्रियताको कमी छ, राष्ट्रियता बुझेर पनि नबुझेको उहाँहरूले अभिनय गरिरहनु भएको छ। के को लागि त? व्यक्तिगत स्वार्थको लागि। विद्वान विचारक भन्नेहरू जसले अहिले आलोचना गरिरहनु भएको छ, त्यो अवस्था छ भने सेनालाई अस्तिको 23 र 24 को घटना मात्रै होइन, धेरै पहिलादेखि प्रहार गर्दै आइएको छ। सेनाको गौरवमय इतिहासप्रति बिस्तारै बिस्तारै क्षयीकरण गर्दै लाने, सेनालाई विघटन गराउने अनि देशलाई नै अन्तकतै विलय गराउने प्रयासहरू भइरहेका छन्। के को लागि त भन्दा विदेशीहरूले यिनीहरूलाई खेलाएर विदेशीहरूले आफ्नो स्वार्थ पुरा गर्न र यिनीहरू विदेशीको गोटी बनिरहेका छन्। किनभने सेना देशको निर्माण गर्ने सेना र देशको संरक्षण गर्ने सेना, पहिलेदेखि नै सेनाको इतिहास छैन, सेनाको लाई का जिम्मेवारीहरूलाई न्यारो डाउन गर्दै जानेदेखि लिएर तपाईँ के अरे अनेक ठाउँमा भन्छ, राष्ट्रिय सुरक्षा परिषददेखि लिएर जिल्ला सुरक्षा समितिहरूमादेखि लिएर हिमाल चढ्न जाने टोलीहरूसँग पहिला पहिला देशको खबरहरू बाहिर जान्छ, केही हुन्छ कि भनेर एकजना अधिकृत सधैँ पठाइन्थ्यो। सीमा सुरक्षा यो छिमेकी राष्ट्रहरूसँग सीमाको अवलोकन गरिन्थ्यो, त्यो अवस्थामा सेनाको अफसर जान्थ्यो। यी सबै हिसाबबाट सेनालाई वञ्चित गर्दै लैए र अनि सेनालाई प्रहार गर्दै गयो। यति धेरै सेना किन चाहियो, सेनाले के गरिरहेको छ, के काम पनि भन्न थाले।
हो, सेनाको के काम पनि भन्न थालेको थिए।
त्यस कारणले यो पनि अहिले जुन आफूलाई विचारक विश्लेषक भन्नेहरू छन् तिनीहरूले सेनाप्रति जुन लान्छना लाउने प्रयास गरिरहेका छन् त्यसैको एउटा अंश हो भन्छु म। सेनाले यदि त्यो दिनमा त्यो क्षणमा विवेक नपुर्याएको भए देशमा रक्तपात, हजारौँ बालबच्चा अथवा नेपाली नागरिकहरूको रगत बग्न सक्थ्यो, जसको परिणाम आज तपाईँ सोच्न पनि सक्नुहुन्थेन। भोलि हामीले थाम्न नसकेर विदेशीहरूले नेपालमा बलियो गरेर खुट्टा टेक्ने अवस्था सिर्जना हुन्थ्यो, जसले गर्दा देशलाई, हाम्रो समाजलाई, हामीलाई विखण्डनको बाटोतिर लग्ने सम्भावना धेरै थियो। त्यो संरचना जोगाउने बाटोमा लागेर सेनाले देश गुमाउन चाहन्थेन। त्यो सेनाको विवेकपूर्ण निर्णय थियो, विवेकपूर्ण कदम थियो, जसले गर्दा देशमा रगत बगेन, देश विखण्डन भनौँ हुनबाट जोगियो। त्यसमा सेनाको कुनै पनि गल्ती छैन। सेनाले के गरेको हो त भन्दा विवेकपूर्ण निर्णयबाट आफ्नो कदम चालेको हो।
सेनाले विवेक मात्रै पुर्याएको हो कि?
भोलि एउटा कुरो के हुन्छ भने भोलि बनाउला नि त्यो के अरे हाम्रा संरचनाहरू भोलि बनाउला, तर त्यहाँ हजारौँ मान्छे मारिएको भए त्यसको जिन्दगी तिनीहरूको लागि त फिर्ता ल्याउन सकिन्थेन। त्यो रगत कहाँबाट फिर्ता ल्याउने? ती बाउ आमा र उनीहरूको परिवारको पीडालाई कसले थाम्ने? त्यो पीडा थामी नसक्नुहुन्थ्यो। तर यी संरचनाहरू भोलि हामी बनाइन्छ र यी संरचनाहरूसँग हाम्रो देश साट्न सकिँदैन, हाम्रो जिन्दगी साट्न सकिँदैन, हाम्रो रगत साट्न सकिँदैन। त्यस कारणले मैले अनुरोध के गर्छु भने सम्पूर्ण आफूलाई विश्लेषक भन्ने, विचारक भन्ने, विद्वान भन्ने महानुभावहरू सबैलाई एकपटक छातीमा हात राख्नुहोस् र सोच्नुहोस्, देश कहाँ छ, हाम्रो राष्ट्रियतामाथि धावा बोल्ने प्रयास भइरहेको छ। यो प्रयासबाट बचाउनको लागि एकपटक तपाईहरूले पनि, किनभने मैले सत्य बोल्नुपर्छ। यो अवस्थामा सशस्त्र प्रहरी र प्रहरीको मनोबल ज्यादै गिरेको छ। उनीहरूको मनोबललाई पनि उच्च बनाउने प्रयास तपाईहरूले गरिदिनुहोस् सबैले। यो अवस्थामा सेनालाई पनि तपाईहरूले प्रहार गर्नुहुन्छ भने यो प्रहार के हो भने सम्पूर्ण राष्ट्रियतामाथि, देशमाथि, नेपाली जनतामाथि गरिएको प्रहार हुन्छ। त्यसकारणले सेनाको मनोबल अलिकति पनि तल पर्ने गरेर तपाईहरूले कुनै पनि क्रियाकलापहरू नगरिदिनुहोस् भन्ने मेरो अनुरोध।
अस्ति सेनाको एउटा अपिल पनि आयो, त्यसमा सेनाको बारेमा विभिन्न प्रश्नहरू उठ्दै गर्दाखेरिमा बाहिर बाहिर हल्लाको पछि नलागिकन आधिकारिक हामीसँग सम्पर्क गर्नु, आधिकारिक सूचना चाहिए भनेर सेनाले एउटा अपिल पनि गर्नुभएको थियो। र सँगसँगै यो आन्तरिक शान्ति स्थापना गर्नको लागि अझै पनि हामी तयार छौँ, हामी अझै लागिरहेछौँ भनेर भन्नुभएको थियो। अहिले सेनाकै नियन्त्रणमा छ कि अहिलेको यो देश सेनाको अनुगमनमै छ कि सेनाले अब स्वतन्त्र रूपमा छोडिदियो अहिलेको सरकारलाई?
होइन, सेनाले सहजीकरण मात्रै गरेको, सेनाको नियन्त्रण त्यो दिन पनि सेनाले नियन्त्रणमा लिएको होइन। सेनाले अवस्था बिग्रेला भनेर सबैलाई एउटा सहजीकरणको लागि बाटो देखाइदिएको मात्रै हो। सेनाले लिएको भए त तपाईँले हेर्नुहोस् न, सेनाले लिएको भए त अहिले सेनाका पूर्व जेनरलहरू अथवा अहिलेका जेनरलहरूले सरकार हातमा लिएर अनि सबै आफ्नो क्रियाकलापहरू गर्ने थिए नि। नो, सेनाले लिँदैन, लिएन।
हो,
सेनाले कति बेला लिन्छ? जति बेला कम्प्लिटली हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्र सकिने अवस्था आउँछ त्यति बेला मात्रै सेनाले हात हाल्ला। नभयो भने अहिले हामी त्यो अवस्थामा पुगिसकेका छैनौँ। सेनाले सम्पूर्ण ठाउँमा हस्तक्षेप गर्ने ठाउँमा पुगेका छैनौँ।
सायद सेनामा त्यो अभ्यास नभएको कारणले होला, नत्र लिनु पर्थ्यो भनेर।
होइन, त्यो कारणले होइन, लिनुपर्ने भन्ने कुरा कहाँनिर आउँछ भने हो, त्यति बेलाका उसमा एउटा के हुन्थ्यो भने सेनाले सल्लाह दिएर जो अगाडि बढ्नु भएको थियो उहाँहरूलाई सल्लाह दिएर मेरो विचारमा पनि संविधानका धाराहरूलाई निष्क्रिय बनाएर निलम्बित गरेर केही जसले अहिलेको देशको परिस्थिति यो के अरे 72-73 पछि जुन अवस्थामा देशलाई ल्याए भनौँ 47 सालदेखि नै ती जुन धाराहरू छन् ती धाराहरूलाई निलम्बन गरेर नयाँ संविधान लेख्ने गरी एउटा कमिटी गठन गरेर एउटा त्यसको लागि सरकार बनाएर यति वर्षमा अथवा चुनाव गर्ने गरी लिइदिएको भए अहिले अन्यल देखिसकेका छ।
हो,
अहिले ज्यादै अन्यल देखिसकेका छ। यता पुराना पार्टीहरू पनि जुर्मुराइरहेछन्, यता जेनजीहरू अलमलमा छन्।
जेनजीहरू पनि आन्दोलन गर्छौँ भनिरहेछन्।
अहिले त बाहिरको कुरो के छ भने जेनजीहरू पनि बाहिरबाट विदेशीबाट परिचालित हुन् भन्ने कुराहरू आइ पनि रहेछ, अलिअलि देखि पनि सकेका छ,
अहिले त टिओबी भन्ने लेखेको ज्याकेट भाइरल भइरहेछ।
देखि पनि सकेका छ। टिओबी, टिबेटियन ओरिजिनल ब्लड, त्यसले भोलि हामीलाई कहाँ पुर्याउला, त्यस्तो किसिमको अवस्था सिर्जना भएको छ। त्यति बेला एउटा कुरो के हो भने संविधानलाई का धाराहरूलाई निलम्बन गरेर संविधान रिराइट गर्ने एउटा कमिटी गठन गरेर अनि एउटा सरकार त्यति बेलै बनाएर जुन सरकारले चुनाव गराउने र अनि अहिलेका भ्रष्टहरूलाई के गर्ने, कारवाही गर्ने गरी राष्ट्रपतिलाई पनि सरकार प्रमुख राष्ट्र प्रमुख एउटै व्यक्तिलाई राखेर राष्ट्रपतिलाई पनि निलम्बन गरेको भए हुन्थ्यो मेरो विचारमा। त्यसरी
राष्ट्रपतिलाई निलम्बन गर्दाखेरिमा त देशी विदेशी शक्तिले खेल्छ भनेर सेनाले त्यो कुरा बुझाएको थियो होला नि त।
होइन, खेल्ने थिएन, यो हाम्रो आन्तरिक कुरा हो।
राष्ट्रपतिलाई निलम्बन गर्नु बित्तिकै त राष्ट्रपतिले निलम्बन गरेपछि त सेनाले नै सत्ता चलाउनु पर्यो नि होइन र, कब्जा गर्नु पर्यो।
जसले गर्दा जसले नो बाहिरबाट जसरी के अरे सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो त्यस्तै गरी कोही एउटा सक्षम व्यक्तिलाई राष्ट्र र राष्ट्र प्रमुख पनि एउटै, सरकार प्रमुख पनि एउटै गरेर ल्याएर अवस्था सहजीकरण गर्नलाई सल्लाह दिन सक्थ्यो, त्यसको लागि सहयोग गर्न सक्थ्यो। तर सेनालाई नै होल्ड गर्ने यो अहिलेको अन्तर्राष्ट्रिय परिवेशमा, अहिलेको हाम्रो छिमेकीहरूसँगको सम्बन्धको परिवेशमा यो अहिले हामीलाई दिँदैन।
त्यही त, त्यो दिनमा जुन दिन प्रधानमन्त्री सुशीला कार्की बन्दै हुनुहुन्थ्यो त्यही बेलामा राजा ल्याउने तयारी भयो भनेर एकदमै चर्चा पनि भएको थियो। सेनाका गाडीहरू लमलस्कार लाएर निर्मल निवासतिर लाग्न थालेको भन्ने कुरा आयो, सनसनीपूर्ण समाचारहरू आयो, तर त्यो केही पनि भएन। राजा आउँदा पनि आउनु भएन र केही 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 अनुसार चाहिँ राजाले दलहरूले सहमति गरेपछि मात्रै आउँछु भन्ने कुरा त सेनाले चाहिँ साँच्चीकै राजालाई ल्याउन तयारी गरिसकेका थियो त्यो दिन, राजाले नमानेर मात्रै हो।
यस, त्यो म बाहिरको मान्छे हो, सेनाले राजालाई ल्याउनलाई तयारी मेरो विचारमा गरेको थिएन। महाराजधिराज पनि आफूले नेपाली जनता मार्नु पर्छ भन्ने, नमारौँ भन्ने सोचले शान्तिपूर्वक नारायणहिटीको आफ्नो गद्दी र श्रीपेच जनताको नासो जनतालाई नै बुझाउँछु भनेर छोडेको राजाले कहिल्यै पनि त्यो रक्तपातपूर्ण अवस्थामा फर्किबक्सन्नथ्यो। र आज पनि भोलि पनि हो। नेपालमा एमाले, कङ्ग्रेस, माओवादी यी मिलेर राजालाई गद्दी छाड्नको लागि बाध्य तुल्याएका हुन्। अहिले यिनीहरू अप्ठ्यारोमा छन्, मुखमा हालेको तातो भात ओकलौँ कि निलौँ भन्ने अवस्थामा छन्।
हो।
यिनीहरू आफै सुरक्षित छैनन् भनेपछि अब यिनीहरू राजाको अगाडि लाचार भएर, राजा नभई देश बच्दैन, त्यसमा कुनै पनि शङ्का छैन, यिनीहरूले नि बुझिसकेका छन्, लाचार भएर राजाको अगाडि सरकार देश थामिदिनु पर्यो, हामीलाई बचाउनु पर्यो भनेर जाने अवस्था आइरहेछ। यिनीहरू जान्छन्, त्यो अवस्था शान्तिपूर्ण हुन्छ। त्यति बेला सम्पूर्ण नेपाली जनताले राजालाई आफ्नो मन मस्तिष्क मुटुमा राख्छन्। त्यसपछि महाराजधिराज गद्दीमा बसिबक्सिन्छ, शिरपेच लगाइबक्सिन्छ। यो रक्तपातपूर्ण अवस्थामा उहाँको आत्माले मान्दैन, उहाँको हृदयले मान्दैन, उहाँको दयाले मान्दैन, मायामा
तर त्यो भनेर सुख पाइँदैन नि त, देशको अभिभावक भइसकेपछि त त्यो एकदमै विकराल स्थितिमा, देश नै विलय हुने स्थितिमा त देश सम्हाल्न त आउनु पर्यो नि।
यस होइन, यस देश विलय हुने अवस्था उहाँले पनि सबै चिज एनालाइसिस गरिबक्सेको होला। त्यो अवस्था आएपछि जरुर एक दिन आइबक्सिन्छ, त्यो नै अवस्था आइहाल्यो भने। तर अहिले यिनीहरू त्यो बाटोमा उन्मुख छन्, यिनीहरूले रियलाइज गर्दैछन्। त्यो रियलाइज गरेर आफ्नो यो गल्तीलाई स्वीकारेर राजाको अगाडि यिनीहरू क्षमा माग्न घुँडा टेकेर आउँछन्। हेरिराख्नुहोस्, नभए देश बच्दैन। अब जिएनजीलाई त्यो धेरै ढिलो गर्नुहुन्न। तपाईँले भनेको कुरा पनि एक हिसाबमा सही छ, आउनुपर्छ, आइबक्सिन्छ। तर यिनीहरूले रियलाइज गरेर सरकार अब हामी सबै मिलेर, हामी राजा, हामी सबै पार्टी, नेपाली जनता मिलेर अगाडि बढ्नुपर्छ देश बचाउनको लागि भनेर यिनीहरूले पूर्ण रूपमा रियलाइज गरेर महाराजधिराजकोमा गएर घुँडा टेकेपछि आइबक्सिन्छ, देश बच्छ, बचाउनुपर्छ, नभए भने हामी बचेको सार लाग्दैन। देश जसरी नै बचाउनुपर्छ। र मैले एउटा कुरो के भन्छु भने जेएनजी को आन्दोलन त्यो डिफाइन गर्नुपर्ने थियो कि यो प्रदर्शन हो कि विद्रोह हो कि प्रदर्शन हो कि आन्दोलन हो कि यो के अरे क्रान्ति हो। के शक्ति प्रदर्शन क्रान्तिमा परिणत हुन गयो, तिन चार दुईटा तिनटा एउटा दुईटा यो स्टेजहरू पार गरेर।
सुरुमा त शक्ति प्रदर्शन भनेर जम्मा भएको थिए। हो।
तर त्यो क्रान्ति के हुन गयो त? क्रान्तिले एउटा लक्ष्य पुरा गर्छ एउटा, तर त्यो क्रान्ति के हुन गयो अहिले जिरोमा परिणत हुँदैछ।
हो।
अहिले जेएनजी भाइहरू आफू आफू फुटमा गइसकेका छन्। आफ्नो एउटा मलाई जहाँसम्म लाग्छ यिनीहरूको सही एउटा गतिलो सल्लाहकार बढी हुनुपर्ने त्यो छैन। यिनीहरू त अहिले एउटा शब्द हुन्छ, कसले प्रयोग गरेको थियो के अरे हेडलेस चिकन, तपाईँलाई थाहा छ कि छैन? हेडलेस चिकन भन्ने थाहा छ?
हो।
हेडलेस चिकन भनेको कस्तो हो भने एउटा कुखुरालाई काटेर फिल्डमा त्यो एउटा त्यहाँ फालिदियो भने त्यो कुखुरा भटभट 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 भटभट
हो।
छटपटाउँछ, छटपटाएर अन्तिममा त्यसको त टाउको छैन, टाउको नभएपछि मर्छ। सेम केस नहोस् भन्छु म। यिनीहरू एक हुन्, सबल नेतृत्व, एकजनाले एउटा भन्छ, एकजनाले एउटा भन्छ, एकजनाले एउटा भन्छ, एकजनाले एउटा भन्छ, उहाँ टिओबी भनेर निस्किसक्यो। के अरे अर्को विदेशीले के अरे सात समुद्र पारको देशले के अरे सरकार बनाएको, फलानु मन्त्री के अरे फलानु देशको, फलानु फलानु एनजिओको छन पनि हिजो एनजिओमा काम गरेका मान्छेहरू के अरे विदेशीहरूसँग नजिक भएका मान्छेहरू मन्त्री भइरहेछन्।
फलानु एनजिओको भटाभट मन्त्री भएका छन्, कहिले बधाई नदिएको दलाई लामाले बधाई दिन्छन्,
कहिले गर्ने? अनि जेनजीको माग के थियो? सामाजिक सञ्जाल स्वस्फूर्त रूपमा खोल्ने र भ्रष्टाचारको नियन्त्रण गर्ने भन्ने थियो।
खोल्ने, भ्रष्टाचार अन्त्य गर्ने।
कुरा अहिले कहाँ पुगिसक्यो? सरकार बनाउनेमा यिनीहरू आइसके, जसको अलिकति पनि बुद्धि छैन। सरकार भनेको, गभर्मेन्ट भनेको स्पेलिङ राम्रोसँग के अरे को अर्थ नबुझ्ने मान्छेहरूले सरकार सरकार मन्त्री बनाउने, म मन्त्री बनाउँछु भनेर हिँडिरहेछन्।
हो।
अवस्था त्यहाँ पुर्याइरहेछन्। त्यस कारणले यो जेनजी भाइ बहिनीहरू एक ठाउँमा उभिएर एउटा राम्रो देश राष्ट्रवादीहरूको राम्रो विचार पुर्याएर देश चलाउन सक्ने मान्छेहरूको सल्लाहकार बढी बनाएर यिनीहरू सबै एकै ठाउँमा आएर अगाडि बढ्नुपर्ने छ। एउटाले एउटा भनेको छ, एउटाले एउटा भनेको छ, एउटाले एउटा भनेको छ, एउटाले एउटा भनेको छ, एउटाले बालेन भनेको छ, एउटाले के अरे को भनेको छ, प्रधानमन्त्रीले के अरे जेनजीका मागहरू के अरे पुरा गर्न सक्दिनँ भनिसक्नु भएको छ, सकिँदैन अहिले भनिसक्नु भएको छ।
हो।
प्रहरीमा जाहेरीहरू परेका छन्, त्यो जाहेरी के गर्ने भन्ने एउटा बाटोमा छैनन्। यत्रो देश यो भ्रष्टाचारले आक्रान्त, भ्रष्टाचार नियन्त्रण गर्ने भनेर जेनजीले के अरे गरेको के अरे आन्दोलन अहिले भ्रष्टाचारीहरूलाई समात्नलाई के अरे दुविधा भइरहेछ।
आन्दोलन झनै भ्रष्टाचार।
स्वयं जेनजीहरू के अरे भ्रष्टाचारीहरूलाई समात्नुपर्छ भन्ने विषयमा आपसमा के छन्, विभाजित छन्। भनेपछि मैले त लाग्छ जेनजीहरूलाई मा पनि विदेशीहरूले हात हालिसके, कसैको इसारामा चल्न थालिसके कतिपय, सबै होइन मैले भने, केही यो जेनजीका भाइ बहिनीहरू पनि विदेशीको हस्तक्षेपमा चल्न थालिसके। त्यस कारणले यिनीहरूले बेलैमा विचार पुर्याएनन् भने अहिले मैले भनेको थिएँ नि हेडलेस चिकन, त्यही अवस्था सिर्जना हुन सक्छ।
अब फेरि विद्रोहको तयारी भइरहेको छ यतिखेर। एमाले काङ्ग्रेसहरू त अब फेरि लगभग लगभग आन्दोलन गर्ने भन्ने तयारीमा पुगिसके। तपाईँ भनेपछि जेनजीहरू पनि यतिखेर फेरि आन्दोलन गर्ने, सडकबाट फेरि सुशीला सरकार ढाल्ने भनेर हिँडिरहेछन्। अस्तिको आन्दोलनलाई सामान्य रूपमा लिएका हुन् कि त्यो आन्दोलनबाट नचेतेका हुन् कि? अब अहिलेका सबै मान्छेहरूले चाहिँ के बुझिसके भने अहिले तत्कालको अवस्थामा अस्ति सरकारले त्यत्रो गोली चलाएको कारणले पुलिस अहिले यति बदनाम छ, पुलिसले सशस्त्रले अब गोली चलाउन सक्दैन, अब 10-15 हजारजना मान्छे सडकमा उतारिदियो भने सेनाले पनि केही गर्दैन भनेपछि त सरकार सजिलै ढाल्न सकिने रहेछ भनेर त्यो आकलनमा पुगिसके क्या मान्छेहरू। अब जसले पायो उसले सरकार ढाल्ने तरिका भएछ। यो अवस्थामा चाहिँ अब स्थिति नियन्त्रण कसले गर्न सक्छ? नेपाल सरकारले गर्न सक्छ कि नेपाली सेना आउँछ?
होइन, हामीले तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। सेनाको पनि मद्दत चाहिन्छ। सेना बाहिर निस्केर अवस्था नियन्त्रण गर्नलाई अनेक उपायहरू हुन्छन्, गोली नै चलाउनुपर्छ भन्ने छैन। मुठभेडको नीति के अरे स्थिति सिर्जना गरिनु हुँदैन। जुन पार्टीहरू छन् हामी देशको लागि गर्छौँ भन्छन्, उनीहरूले नि विवेक पुर्याएर त्यो आन्दोलनले भोलि के दिन्छ, नटकि त्यो आन्दोलन गर्ने नेताको कुर्सी मात्रै सुरक्षित गर्ने हो कि देशको राष्ट्रियता नेपाल सुरक्षित गर्ने हो भन्ने चिज तिनीहरूले राम्रोसँग विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। नभयो भने नेपाल विदेशीहरूको चङ्गुलमा पर्छ। जेनजीहरूले पनि यो कुरा बुझ्नुपर्छ र अहिले बसेको सरकारले पनि यसलाई सरलीकरण गर्दै लानुपर्छ। भ्रष्टाचारीहरूलाई नटकी त्यो आयोगले कारबाही गर्छ भनेर बस्ने होइन, यिनीहरूले पनि त्यो आयोगलाई सहयोग गरेर अहिले नै मिल्छ भ्रष्टाचारीहरूलाई समात्नलाई यिनीहरूले आँट गरेर भोलि परिस्थितिको सामना गर्छौँ भनेर भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ।
तर यस्तो वर्ष अहिले ओलीलाई रमेश लेखकलाई समाउनलाई चाहिँ कुनै पनि सुरक्षा निकायका प्रमुखहरूले चाहिँ मानेनन् रे क्या, हुँदैन अहिले तत्काल समाउनु हुँदैन भनेर। अब आइजिपीले त हुँदैन म समाउनु पर्छ भनेर राजीनामा दिन्छु नि भन्ने कुरा पनि आइसके, सशस्त्रको पनि त्यस्तै छ। अनि सेनापतिले पनि त्यही भनेर अहिले तत्काल अवस्थामा शान्ति सुरक्षा व्यवस्थापन गर्न कठिन हुन्छ, त्यही भएर अलिकति समय दिउँ भन्ने जस्तो कुरा गर्नुभयो अरे क्या उहाँले पनि।
होइन, त्यो कुरा सेनापतिले त्यो भन्नुभयो भन्ने मलाई थाहा छैन। के अरे प्रहरीको आइजिपीले मैले यो कुरा भनेको राजीनामा दिन्छु भनेर भनेको छैन भनेर उहाँको आफ्नो हस्ताक्षर सहितको वक्तव्य आइसकेको छ।
तर समाउन नटेर्नु भएको चाहिँ हो पक्कै।
हो, अहिलेको अवस्थामा एउटा कुरो म के मान्छु भने अहिलेको अवस्थामा अस्तिको परिवेशले प्रहरी र सशस्त्रको मनोबल घटेको छ। अहिलेको सरकार तपाईँ हामी सबै मिलेर प्रहरी र सशस्त्र प्रहरीको मनोबल उच्च बनाउनेतिर हामी लाग्नुपर्छ। देशको एउटा अभिन्न अङ्ग हो, सुरक्षाको अङ्ग हो, जिम्मेवारी बोकेको संस्था हो। त्यो संस्थालाई हामीले बचाउनुपर्छ। त्यसलाई मनोबल उच्च बनाएर उसको कार्यमा सशक्त तरिकाले उसको कार्य गर्न सक्ने अवस्थामा पुर्याउने जिम्मेवारी तपाईँ हाम्रो पनि हो। अस्ति अब घुसपैठो भयो होला, के भयो होला, कसो भयो होला, प्रहरी सबैले सबै क्रियाकलापहरू प्रहरीले नै गरेको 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 अब हो नै भन्ने प्रमाण पनि केही प्रहरीले गरेको छ, तर घुसपैठ पनि भएको भन्ने चिज त अनेक ठाउँमा आगो, प्रहरी त आगो लगाउन गएन नि, आगो लगाउने कामहरू त घुसपैठ भएर गएर व्यक्तिगत आफ्नो स्वार्थको लागि गरिए नि।
त्यो टिओपीको हेर्नुहोस् त अहिले पिस्तोल भाइरल भएको छन्। टिओपी ज्याकेट लगाएका व्यक्तिको हातमा पिस्तोल पनि भाइरल भइरहेछ अहिले।
तपाईँले पेस्तोल लिएर त्यस्तो ज्याकेट लिएर त्यहाँ मान्छेहरू आएका छन् भने त्यहाँ घुसपैठ भएको थियो। त्यस कारणले यो सबै दोष उनीहरूलाई मात्रै दिएर अरू राजनैतिक पार्टीहरू पन्छिन पाउँदैनन्। राजनैतिक पार्टीहरूले र विदेशी सङ्घ संस्था र विभिन्न एजेन्टहरूले आफ्नो स्वार्थको लागि घुसपैठ गराएर त्यहाँ ती घटनाहरू घटाइएका छन्, त्यसमा कुनै पनि शङ्का छैन। किनभने परिस्थितिले त्यसलाई प्रमाणित गर्दै आइरहेको छ, देखाउँदै आइरहेको छ।
हो।
जस्तो अहिलेका के अरे मोबाइलमा तपाईँले हेर्नुभयो भने, के अरे सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने हाम्रो मिसन पुरा भयो, अब आगो लगाइयो हामीले, हेर्नुहोस् त, लगा लगा आगो लगा। एउटा कुरो तपाईँले के सम्झिनुहोस् भने त्यो भिडियो फुटेजहरू हेर्नुहोस् के, कहिल्यै पनि आगो लगाइँदा एक ठाउँबाट एकापट्टिबाट आगो लगाइन्छ। सिंहदरबारमै आगो लगाएको हेर्नुहोस् त, त्यो नियोजित थिएन भने एकैपटक चारैतिर आगो के अरे लगाइएको छ।
हो।
त्यो मोलेटो ककटेल भन्ने हुन्छ, पेट्रोल बम भन्ने हुन्छ, ती सबै लिएर गएका छन् पहिल्यैदेखि के अरे नियोजित रूपमा। अनि त्यस पछाडि त्यहाँ ग्यासका सिलिन्डर कहाँबाट आए? आगो लगाएपछि ग्यासका सिलिन्डर के अरे आगोमा फ्यालेका छन्, पठाएका छन् भित्र। त्यस कारणले आफ्नो व्यक्तिगत स्वार्थको लागि पार्टीकै मान्छेहरू आगो कहाँ कहाँ लगाइए, जहाँ आफ्नो बढी मुद्दा छ, भोलि आफ्ना प्रमाणहरू नष्ट जुन ठाउँमा आगो लगायो भने हुन्छन्, त्यो ठाउँ रोजेर आगो लगाइएको छ। देशको धर्म, संस्कृति, संस्कार मेटाउनको लागि विदेशीहरूको इसारामा ती ठाउँहरू रोजेर आगो लगाइएको छ। त्यस कारणले अनि व्यक्तिगत स्वार्थको लागि व्यापारिक घरानाहरूमा तिनीहरूले गल्ती गरेका छन् भने तिनीहरूलाई त भोलि कारवाही गरेर तिनीहरूको सम्पत्ति जफत गर्ने हो नि। आगो लगाएर देशले पाउँछ केही? पाउँछ? तिनलाई त भोलि हामीसँग खुबी हुनु पर्यो कारवाही गर्ने। कारवाही गरिसकेपछि तिनीहरूको अनि दोषी ठहरिएपछि के अरे तिनीहरूको सम्पत्ति जफत गर्ने, त्यसलाई राजस्व दाखिला गर्ने, त्यो पो हो तरिका। यिनीहरू राष्ट्रवादी थिए भने यिनीहरूले त आफ्नो रिस इबी साध्नको लागि आगो लगाउने, देशको धर्म, संस्कृति, संस्कार, इतिहास मेटायो भने नेपाललाई घुँडा टेकाउन सकिन्छ, प्यारालाइज गराउन सकिन्छ भनेर विदेशीहरूको इसारामा लगाइएका आगोहरू हो त्यो।
त्यो कुरा प्रष्टसँग बुझ्दा हुन्छ। यी अहिलेका राजनीतिक दलहरू छन् नि, यिनीहरूको आपसी वैमनस्यताले मलाई यो पदबाट निकाल्यो, मलाई मेरो यो फाइल खोल्यो, अथवा मलाई भोलि भ्रष्टाचारमा हाल्छ कि, मलाई हाल्यो, मलाई कारवाही गर्यो गर्छ कि, यस्ता किसिमका सानो यी राष्ट्रवादी नै होइनन्, यी घृणित जो अहिले म भइन भने देश बच्दैन, मैले यस्तो गरेँ, मैले यस्तो गरेँ, म यस्तो गर्छु भनेर अहिले निस्केका यी नेताहरू छन्, यी पक्का राष्ट्रघाती। यिनलाई त अबको यिनको जिन्दगी सम्पूर्ण जेलमा सडाउनुपर्छ। यदि यो आँट गरेर यो के अरे कदम ठिक थियो भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने जेएनजीको, तर जब अहिले आए यिनीहरू, अहिले आफै यिनीहरूलाई आयोगले कारवाही गर्दै गर्छ भनेर हिँडिरहेछन्, कोही कोही के अरे जाहेरी लिएन भनेर हिँडिरहेछन् जेएनजीहरूले।
हो हो।
यो हो भने आन्दोलनै गल्ती थियो। यदि यिनीहरूले यो गर्न सक्दैनन् भने त्यो आन्दोलनै देशको लागि घात थियो। 78 जनाको रगत यिनले किन बगाए? यिनीहरूलाई त्यसको पाप यो जेएनजीलाई पनि लाग्छ। यो भएन भने यिनीहरूले बोक्नुपर्छ। यसमा सबै नेपालीहरूले भोलि यिनलाई तिनका बाउआमाले यो कुरा जेएनजीले गर्न सकेनन् भने यिनलाई श्राप लाग्छ, श्राप लाग्छ।
अब अहिले पनि स्थिति अलिकति शान्तिपूर्ण छैन। अहिले पनि सेनाले एक मिनट मात्रै आँखा झिम्क गर्ने हो भने यहाँ के हुन्छ थाहा छैन। अझै पनि सेनाकै निगरानीमा छ भन्न त सकिन्छ नि है देश।
सेना त देश संरक्षणको लागि निगरानी त राख्नु पर्यो नि। सेना किन त भन्दा तपाईँ हाम्रो सबैको संरक्षणको लागि हो, देशको संरक्षणको लागि हो, हाम्रो धर्म संस्कृति संस्कार हाम्रा प्रत्येक चिजको संरक्षणको लागि सेना हो भने सेनाले त निगरानी त राख्छ नि,
पूर्व सेनापतिहरू जर्नेलहरूसँग अहिलेको सेनापतिले वार्ता गरेको छ, कुरा गरेको छ। अब अहिलेसम्म त खासै त्यति धेरै यस्तो अवस्थाको अभ्यास थिएन सेनापतिलाई। अब त उहाँले राम्रोसँग तयारी गरिसक्नु भएको छ। अब आउने जुन स्थितिको उहाँले राम्रोसँगले नियन्त्रण गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ, सेनाले सक्छ। सम्पूर्ण सेना र हामी भुपुर पनि देश संरक्षणको लागि भोलि सेनाले बोलाएको अवस्थामा हामी पनि तयारी हालतमा छौँ। हामीले पनि देशको संरक्षण, हामी सबैको संरक्षण गर्नको लागि हामी पनि तयार छौँ। हामी निस्किँदाको घडीमा देशले सेनाले बोलाएको खण्डमा फेरि पनि आउँछु देश रक्षा गर्नको लागि, नेपाली जनताको रक्षा गर्नको लागि, हाम्रो धर्म संस्कृति संस्कारको संरक्षण गर्नको लागि फेरि पनि आउँछु भनेर लेखेर हामी निस्केको हो, सबै भुपुहरू।
जस्तो अब नेपालको सेनापति र भारतको सेनापतिको एउटा के सम्बन्ध हुन्छ भन्थे, अब जुन त्यो आन्दोलनको बेलामा चाहिँ भारतीय सेनाहरू नेपाल आउनको लागि तयार भइसके भन्ने कुराहरू एकदमै चर्चामा आएका थिए। त्यो कुरामा त नेपालको सेनापतिले भारतीय सेनापतिसँग संवाद गरिरहेकै थिए होला। साँच्चीकै आउनको लागि तयारी भएको थियो त?
नो नो नो, यी जम्मै हल्ला हुन्। हामी एक आफ्नै सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र नेपाल, हामी भित्रको सम्पूर्ण समस्याहरू हामी नै निराकरण गर्न सक्छौँ। त्यसको लागि हामीले गर्नुपर्छ। नट कि भोलि उनीहरू तयारी हुने भन्ने चिज उनीहरूको आफ्नो भोलि के अरे समस्या केही आउँछ कि भन्ने हिसाबले भएको भए त्यो अर्कै कुरा हो।
भारतीय सञ्चार माध्यमहरूले चाहिँ
नभयो भने नेपालको समस्या समाधान गर्नको लागि हामी नेपालभित्र छिर्नुपर्छ भनेर उनीहरू तयार भएका पनि होइनन्, आउँदैनन् पनि। र अनि अर्को कुरो के हुन्छ भने उनीहरूलाई अप्ठ्यारो पर्ने अवस्था भयो भने त्यो अर्का कुरा हुन्। र अनि अर्को कुरा नेपाल र भारतका सेनापतिहरूको सम्बन्ध छ, किनभने नेपालको प्रधान, यो पहिल्यैदेखिको एक्ज्याक्टली मलाई डेट थाहा भएन कसको पालादेखि हो, नेपालको प्रधान सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुन्छ, त्यो सम्बन्ध छ।
हो,
र अनि भारतको पनि नेपालको र नेपालको पनि भारतको हुने चलन छ, त्यो हिसाबले सम्बन्ध राम्रो छ।
यहाँ हस्तक्षेप गर्दैन भारतले।
त्यसको लागि हामी सचेत हुनुपर्छ।
त्यता भारतीय सञ्चार माध्यमहरूले चाहिँ त्यो बेलामा के न्युज लेखेका थिए भने हस्तक्षेप गरेरै भए पनि नेपाली के अरे नेपाल जोगाउनको लागि भारतीय सेना जानुपर्छ भनेर लेखेका थिए उनीहरूले।
सञ्चार माध्यमहरूले त त्यो लेखे होला, आफ्नो इन्ट्रेस्टको लागि केही होला, नेपाल जोगाउनको लागि भनेर हामी नै सक्षम छौँ, हामी नै नेपाल जोगाउँछौँ,
त्यसको लागि विदेशी सेना चाहिँदैन,
हामीलाई त्यसको लागि विदेशी सेना चाहिँदैन।
शान्ति सेनाहरू पनि चाहिँदैन।
तर एउटै कुरो के हो भने हामीले विदेशी हस्तक्षेप आँखा नेपाललाई के भन्छ, ककपिट अफ एसिया भन्छ। यो नेपालको भौगोलिक अवस्थिति त्यस्तो छ, त्यति महत्त्वपूर्ण ठाउँमा नेपाल लोकेटेड छ। त्यस कारणले नेपालमाथि आँखा लगाउनेहरू धेरै छन्, ताकि नेपाललाई प्रयोग गरेर आफ्ना धेरै इन्ट्रेस्टहरू पुरा गर्नको लागि गर्न सकिन्छ भनेर हेर्नेहरू धेरै छन्। त्योबाट हामीले आफूलाई नेपाली भूमि अरूले प्रयोग गर्नबाट हामीले बचाउनुपर्छ, कुरा त्यो हो।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, मेरा विचारहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।